मान्य सदस्यहरू, अब माननीय भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई सहकारी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सहकारी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब सहकारी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा वा प्रविधिको माध्यमबाट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य नरेन्द्र कुमार केरुङ, त्यसपछि मान्य सदस्य अशोक कुमार चौधरी।
सम्मान्य सभामुखज्यू, 2013 सालमा बखानसिंह गुरुङको नेतृत्वमा नेपालमा पहिलोचोटि सहकारीको अभ्यास प्रारम्भ भएको थियो। उहाँप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। करिब 1 करोड सहकारीका सदस्यहरू रहेको 32,325वटा संस्थाहरू स्थापित भएर 2074 साल 72 सालमा नेपालको अर्थतन्त्रलाई तीनवटा खम्बामा बाँड्दा एउटा खम्बाको रूपमा तीन खम्बे अर्थनीतिको रूपमा ल्याउँदा सहकारीलाई स्वीकार गरिएको यो अत्यन्तै व्यापक क्षेत्र हो। सहकारीको यो प्रतिस्थापन विधेयक आयो। मन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु, अत्यन्तै मेहनत गर्नुभएको छ। तर मन्त्रीज्यूको ब्रोडर त्यो चाहिँ जिम्मेवारीको कारणले यो सहकारी आफैमा एउटा बृहत् क्षेत्र भएको हुनाले सहकारीको लागि मात्रै एउटा मन्त्रालयको आवश्यकता महसुस हुँदै गर्दा धेरैवटा मन्त्रालयहरूले गाभेर चाहिँ अब जिम्मेवारी वहन गर्नुपर्ने हुँदा कतै सहकारी क्षेत्रभित्र रहेका गम्भीर त्रुटि, गम्भीर समस्याहरू बिर्सनु होला कि भन्ने चिन्ता लागेको छ। अत्यन्तै मेहनतका साथ तयार भएको यो विधेयकमा राम्रा राम्रा मुद्दाहरू, सहकारीसँग सम्बन्धित मुद्दाहरू उठेका छन्। ती उठेका मुद्दाहरू यति राम्रा विषयवस्तु हुँदा हुँदै पनि सरकारले झ्यालकै बाटो चाहिँ किन रोज्यो त? जस्केलाको मार्ग रोजेर मूल ढोकाबाटै बडा वेलकमका साथ चाहिँ नि यस्ता राम्रा कार्यक्रमहरू कार्यान्वयनमा ल्याउनु पर्ने अवस्थामा फेरि संसद चलिरहेको संसद, आह्वान भइसकेको संसदलाई स्थगित गरेर यो अध्यादेशको मार्फतबाट आउँदा राम्रो कामहरूमा पनि शङ्काको सुविधा भने जस्तै शङ्काहरू उत्पन्न हुन्छन्। यति मात्रै हो हाम्रो चाहिँ रिजर्भेसन। जे होस्, राम्रो आएको छ। मैले यसभित्र एउटा सहकारीमा अहिले सबैभन्दा एकदम जटिल समस्या भनेको विश्वासको सङ्कट हो। राष्ट्रिय राजनीतिका उच्चतम व्यक्तित्वहरू पनि सहकारीसँग सम्बन्धित मुद्दामा जोडिनु भएपछि आम जनताहरूमा सहकारीप्रतिको विश्वास, सहकारीप्रतिको भरोसा जुन थियो त्यो भरोसामा शङ्का उत्पन्न भएको अवश्य हो। यो कटु यथार्थतालाई हामीले सम्हाल्नै पर्छ। यस सन्दर्भमा मैले तीन चारवटा प्रश्नहरू चाहिँ यहाँनिर राख्न चाहन्छु। विधेयकमा व्यवस्था भएको सक्रिय राहत कोषमा सरकारी स्रोतबाट पनि गर्ने अनि ऋण उठाएर तिर्ने भनिएको छ। यसको स्रोत सुनिश्चिततामाथि विश्वास उत्पन्न हुन सकेको छैन। बचतकर्तालाई बचत फिर्ता दिने सन्दर्भमा यसको समय सीमा यतिभित्र उहाँहरूले त लगानी गर्नुभएको छ, पेट कसेर चाहिँ लगानी गरेको विषय वस्तुलाई त्यो फिर्ता गर्नको निम्ति एउटा समय सीमा व्यवस्थित गर्नुपर्छ भन्ने मन्त्रीज्यू मार्फत मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। यसका अतिरिक्त सेयर होल्डरहरूको विषय समावेश गर्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी, त्यसपछि मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, माननीय भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूले सहकारी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथिको म सैद्धान्तिक धारणा राख्न चाहन्छु। पछिल्ला वर्षहरूमा केही सहकारी संस्थाहरूमा भएको अनियमितता, बचत अपचलन र कमजोर नियमनका कारण लाखौँ बचतकर्ताको विश्वासमा गम्भीर आघात पुगेको सर्वविदितै छ। हजारौँ परिवार आफ्नो जीवनभरको बचत फिर्ता पाउने आशामा आज पनि सङ्घर्ष गरिरहेका छन्। म एउटा पीडित बचतकर्ताको पीडा स्मरण गर्न चाहन्छु। एक वृद्ध दम्पतिले वैदेशिक रोजगारको सिलसिलामा रहेका आफ्ना छोराले पठाएको रकम जीवनभरको कमाई सहकारीमा जम्मा गर्नुभयो। वृद्ध अवस्थामा उपचार खर्च र दैनिक जीवन चलाउन त्यही बचतको भर थियो। तर सहकारी सङ्कटमा परेपछि उहाँले आफ्नो पैसा फिर्ता पाउन सक्नु भएन र आज पनि उहाँ आफ्नै पैसा रकम फिर्ता पाइन्छ कि पाइँदैन भन्ने अन्यलमा बाँच्न बाध्य हुनुहुन्छ। यस्ता हजारौँ बचत पीडित परिवारको पीडा आर्थिक क्षति मात्र होइन, दुःख गरेर पाइ पाइ जम्मा गरेको रकम राज्यप्रतिको विश्वाससँग पनि जोडिएको विषय हो। यसै यथार्थलाई सम्बोधन गरेर वर्तमान सरकारले सहकारी क्षेत्रमा देखेका जटिल समस्या समाधान गर्न, बचतकर्ताको रकम सुनिश्चित गर्न र पीडितहरूलाई तत्काल कानुनी गाँठो फुकाउन र पैसा फिर्ता गर्नको निम्ति यो संशोधन विधेयक ल्याएकोमा म सरकारलाई र माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता गर्ने व्यवस्था, ऋण असुली प्रक्रियालाई तीव्र बनाउने र राष्ट्रिय सहकारी नियमन प्राधिकरणलाई थप प्रभावकारी बनाउने तथा सहकारी सम्पत्ति दुरुपयोग गर्नेहरूलाई कानुनी दायरामा ल्याउन यो विधेयक आवश्यक थियो र यो आवश्यक पनि छ। सरकारले पीडित बचतकर्ताको हितलाई पहिलो प्राथमिकतामा राखेर सहकारी क्षेत्रको प्रभावकारी नियमन गर्ने तथा सहकारीको नाममा भएको ठगी र अपचलनलाई नियन्त्रण गर्ने उद्देश्यका साथ यो विधेयक ल्याएको देखिन्छ। यसले सहकारी क्षेत्रप्रति हराउँदै गएको जनविश्वास पुनः स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गर्न सकिन्छ। तर कानुन निर्माण मात्र पर्याप्त हुँदैन। दोषीलाई कानुनी दायरामा ल्याउने, पीडितलाई समयमै न्याय दिन र भविष्यमा यस्ता घटना दोहोरिन नदिने गरी प्रभावकारी कानुन सुनिश्चित गर्नुपर्छ। सहकारीको मूल मर्म भनेको सामूहिक समृद्धि र पारस्परिक सहयोग हो। त्यसलाई पुनर्जीवित गर्न राज्य दृढतापूर्वक अघि बढ्नुपर्छ र म यो सहकारी पहिलो संशोधन विधेयकलाई समर्थन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य समीक्षा बास्कोटा, त्यसपछि मान्य सदस्य वासना थापा।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको सहकारी ऐन 2074 पहिलो संशोधन गर्न बनेको विधेयकमा म आफ्नो सैद्धान्तिक छलफल प्रस्तुत गर्न चाहन्छु। आज यो रोस्टमबाट मैले श्रद्धेय मेरो बुवा दीपक प्रकाश बास्कोटालाई सम्झिनै पर्छ, जसले 2048 सालमा सहकारी ऐन ड्राफ्ट गरेर नेपालमा पहिलो सहकारी ऐन लागू गर्यो र सँगसँगै तत्कालीन राजनैतिक दललाई पनि मैले सम्झनुपर्छ, जसले 2074मा सहकारी ऐन फेरि पुनः ड्राफ्ट गर्दै गर्दा 48 सालले बोकेका केही ऐनहरूको राजनीतिक निहित स्वार्थको लागि 48 को ऐनलाई पुरा फाल्ने कोसिस गर्यो। त्यहीँनेरि नै सर्वप्रथम सहकारीलाई मास्ने र सहकारीको आज यो दुर्दशा बनाउने काम गरियो। सहकारीका 7वटा प्रिन्सिपल छन्। 7वटा प्रिन्सिपल मध्ये म 3टा प्रिन्सिपल चाहिँ यहाँनिर भन्न चाहन्छु, जुन हाम्रो सहकारी ऐन 2074 ल्याउँदै गर्दाखेरि निहित राजनैतिक स्वार्थमा यसलाई घातक बनाइयो। त्यो भनेको अटोनोमी एन्ड इन्डिपेन्डेन्स, सहकारीको यो 7वटा नियमको मेजर नियम हो। अर्को भनेको कोअपरेसन एमङ कोअपरेटिभ्स, यसलाई लात मारेर नेताको स्वार्थको लागि मात्र सहकारीलाई, सहकारी अवधारणालाई लागू गर्न खोज्यो, त्यो नै सबैभन्दा ठुलो घातक हो। अर्को भनेको कन्सर्न फर कम्युनिटी, कम्युनिटीको लागि कन्सर्न नदेखाइकन नेताको निहित स्वार्थको लागि काम गर्दाखेरि र सहकारीका सबल इक्जाम्पलहरू भनेको बहुउद्देश्य सहकारी हो, तर नेपालमा मात्र च्याउ उम्रे जस्तो बचत तथा ऋण सहकारीलाई सुशासन पारदर्शिताको जगमा ननापिकन नेताले भागभन्डा गरेको कारणले आज सहकारीको हविगत यो भएको हो। र सहकारीलाई फेरि पुनर्स्थापना गर्नको लागि हामीले धेरै कुराहरू दफावार संशोधनमा भन्नै पर्छ। र अर्को म केही इक्जाम्पल दिन चाहन्छु। इन्डियाको अमुल डेरी कोअपरेटिभ वर्ल्डकै बेस्ट इक्जाम्पल हो, जहाँनिर चाहिँ डेरी उत्पादनले किसानको बाइब्याकको ग्यारेन्टी गरेर यति ठुलो सहकारी संस्था चलाएको छ र यति ठुलो ब्रान्ड इस्टाब्लिस गरेको छ। नेपालमा हामीले किन गर्न सकेनौँ? दोस्रो, इफ्को फर्टिलाइजर, यो फर्टिलाइजर 35,000 सहकारी कर्मीहरूले बनेको बिगेस्ट ठुलो फर्टिलाइजर कम्पनी हो इन्डियामा र यसले किसानको हक हित र फर्टिलाइजरको लागि, मलको लागि काम गर्छ। नेपालमा हामीले जुन काम गर्न सकेनौँ। त्यस्तै जापानको जापानिज एग्रिकल्चर कोअपरेटिभ मोडल सबैभन्दा बेस्ट मोडल हो। ती मोडलहरूलाई अङ्गीकार नगरेर हामीले नेपालमा बचत तथा ऋण सहकारी, त्यो पनि निहित स्वार्थमा काम गरेको हुनाले आज यो दुर्दशा भएको हो। र अब बन्ने सहकारी ऐनले चाहिँ सम्पत्ति दुरुपयोग र अपचलन गर्ने जोसुकैलाई पनि कानुनी कारवाहीमा ल्याउनुपर्छ, सबै सहकारी संस्थालाई अद्यावधिक गर्नुपर्ने व्यवस्था ल्याउनुपर्छ र प्राधिकरणले सञ्चालन गर्दा इजाजत लिनुपर्ने र अन्य वित्तीय अनुशासनका रूपमा हामीले मिहिन ढङ्गमा काम गर्न सक्यौँ भने फेरि पनि भन्छु, कोअपरेटिभ सहकारी मार्फतै यो देशको समृद्ध हुन्छ। घर घरमा सहकारी, गाउँ गाउँमा रोजगारी भन्ने नारा पुरानो हो, तर त्यसलाई पालना गर्न सकिन्छ। धन्यवाद।
मान्य सदस्य वासना थापा, त्यसपछि मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, हामी सहकारी पहिलो संशोधन विधेयक 2083 माथिको सैद्धान्तिक छलफलमा छौँ। म विधेयकको सैद्धान्तिक पक्षमा केही आफ्नो धारणा राख्दछु। सभामुख महोदय, केही वर्ष अगाडिको घटना यहाँ सम्झनु पर्ला। मकै पोलेर, ठेलामा सागसब्जी बेचेर, ससाना काम गरेर सहकारीको पैसा जम्मा गर्नुभएका नागरिकले देशभर विरोधमा उत्रिनु पर्यो। सहकारीको बचत रकम ठगी भएकोले पीडितहरूले आफ्नो बचत माग गर्दै सडकमा उत्रिनु पर्यो। आफ्नो घाँस काटेर बचत भएको रकम ठगहरूले खाइदिएको र शानका साथ यो समाजमा छाती फुलाएर हिँडेको हामीले देखेकै हौँ। निमुखा र गरिब जनताको ती बचत फिर्ता मात्र होइन, भोलिका दिनमा यस्तो अवस्था आउन दिनु हुन्न। सभामुख महोदय, सहकारी संस्था समान आवश्यकता, समस्या र उद्देश्य भएका व्यक्तिहरूले स्वैच्छिक रूपमा सङ्गठित भई आपसी सहयोग, समान सहभागिता र सामूहिक हितका लागि स्थापना गरिएको हुन्छ। यसमा सदस्य नै संस्थाका मालिक, निर्णयकर्ता र लाभग्राही हुन्छन् भन्ने हामीले बुझेका हौँ, तर यसभित्र व्यतिथि बढेको छ। सहकारीको मुख्य उद्देश्य केवल नाफा कमाउनु नभई सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नति गर्नु पनि हो। तर हामी कहाँ के सहकारीहरू सिद्धान्त बमोजिम चलेका छन् त? पक्कै छैनन् भन्ने लाग्छ। त्यसैले त सूर्यदर्शन, सानो पाइला जस्ता सहकारीका बचतकर्ताहरू रुँदै हिँड्नु पर्यो। सभामुख महोदय, त्यसैले अहिले हामीले विधेयक ल्याएका छौँ। ती गरिबका आँसु हेरौँ र मनन गरौँ, सहकारीको व्यथिति हेरौँ र विधेयकहरूलाई समय सापेक्ष बनाऊ। समस्या खोजेर नीतिगत व्याख्या गर्ने, सहकारीको उद्देश्य र आवश्यकता अनुसार गठन गर्ने प्रक्रिया अघि बढाउने र त्यसको पुँजीको आकार क्याप लगाउने जस्ता विषयमा नीतिगत छलफल बुँदागत रूपमा आगामी दिनहरूमा गरौँ। सैद्धान्तिक छलफलमा यति मात्रै राखे सभामुख महोदय। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गङ्गा लक्ष्मी अवाल, त्यसपछि मान्य सदस्य खडक बहादुर साई।
सम्माननीय सभामुख महोदय, ज्वजलपा। सहकारी ऐन पहिलो संशोधन अध्यादेश 2083 को यो जुन बाध्यात्मक व्यवस्थालाई तत्काल संशोधन गर्नुपर्ने देखिन्छ। जसअनुसार नेपालको संविधान र सहकारी ऐन 2048 देखि नै सहकारी सङ्घहरूले आफ्ना सदस्य प्रारम्भिक सहकारी संस्थाहरूको अभिभावकको रूपमा जुन पुँजी परिचालन र तरलता व्यवस्थापन मेरुदण्डको कार्य गर्दै आएको छ। हाल जारी गरिएको सहकारी पहिलो संशोधन अध्यादेश 2083ले सहकारी क्षेत्रमा सुधार गर्ने लक्ष्य राखेको छ, जुन स्वीकारयोग्य छ। तर यसका केही प्रावधानहरूले उल्टो परिणाम दिने र समग्र वित्तीय प्रणालीमै अन्तिम र ठुलो वित्तीय दुर्घटना निम्त्याउने देखिरहेको छ। विशेष गरी अध्यादेशको दफा 50 को 9 मा सहकारी सङ्घहरूलाई 3 वर्षभित्र बचत तथा ऋणको कारोबार बन्द गर्नुपर्ने जुन बाध्यात्मक व्यवस्था गरिएको छ, त्यसले निम्त्याउने विभिन्न जोखिमहरू छन्। जस्तै प्रथमतः वित्तीय सन्तुलनको अन्त्य र खराब नियतलाई बढावा दिने देखिन्छ। कानुन बमोजिम स्वीकृत विनिमयको आधारमा 92 अर्बभन्दा बढीको वित्तीय कारोबार गरिरहेका सङ्घहरू 3 वर्षमा बन्द हुने हल्लाले ऋणीहरूले यदि ऋण नतिर्ने प्रवृत्ति अथवा ब्याड इन्टेन्सन भयो भने सङ्घ र प्रारम्भिक संस्था दुवैको सन्तुलन पूर्णत बिगार्ने देखिन्छ। दोस्रो, सर्वसाधारणको निक्षेपमा गम्भीर जोखिम हुने देखिन्छ। उदाहरणको लागि सङ्घहरूमा जम्मा भएको अर्बौँ रुपैयाँ प्रारम्भिक संस्थाहरूले समयमा फिर्ता नपाउँदा अन्तिम बिन्दुमा रहेका सर्वसाधारण सदस्यहरूको बचत फिर्ता प्रक्रिया ठप्प भई मुलुकमा ठूलो सामाजिक र आर्थिक अराजकता समेत सिर्जना हुने देखिन्छ। तेस्रो भनेको कानुनी विरोधाभास समेत सिद्धान्त विपरीत भएको जस्तो अनुभूति भइरहेको छ। सहकारी ऐन 2074 को दफा 2 फले संस्था भन्नाले सङ्घ समेतलाई जनाउने र दफा 50 ले कारोबारको अधिकार दिने स्पष्ट व्यवस्था गरेको अवस्थामा यो अध्यादेश कानुनी उत्तराधिकार र व्यावसायिक निरन्तरताको सिद्धान्त विपरीत छ। तसर्थ सहकारी अभियानको रक्षा र सदस्यहरूको बचत सुरक्षाको लागि अध्यादेश प्रतिस्थापन विधेयक मार्फत सरकारले गरिबको सुनिदिने बोलिदिने कोही छैन भन्ने गीतलाई समेत चिरेर गरिबको बोलिदिने सरकार छ भन्ने कुरालाई देखाउन पनि म यहाँ आग्रह गर्न चाहन्छु। यसरी ऐनमा नै कारोबारको समय सीमा तोक्दा कानुनी जटिलता आउने र बचत सुरक्षामा सङ्केत समेत आउन सक्ने भएको हुनाले यस मापदण्डमा तोकेको मापदण्ड बमोजिम कारोबार गर्नुपर्ने म फेरि दोहोऱ्याउन चाहन्छु। यो गैर वैज्ञानिक भएको हुनाले यसको सट्टामा कानुन बमोजिम बचत तथा ऋणको कारोबार गर्न स्वीकृत पाइरहेका सङ्घहरूको हकमा राष्ट्रिय सहकारी प्राधिकरणले तोकेको मापदण्ड बमोजिम कारोबार गर्नुपर्ने छ भनी संशोधन गर्न म निवेदन गर्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य खडक बहादुर साई, त्यसपछि मान्य सदस्य हरिमोहन भण्डारी।
सम्माननीय सभामुख महोदय, आज हामी सम्माननीय सभामुख महोदय, आज हामी सहकारी विधेयकप्रति छलफल गर्दैछौँ। सहकारी क्षेत्र नेपाली अर्थतन्त्रको तेर्सो खम्बा हो। लाखौँ बचतकर्ताको पसिना र विश्वास यस क्षेत्रमा जोडिएको छ। तर पछिल्ला वर्षहरूमा भएका अनियमितता, अपारदर्शिता र वित्तीय दुरुपयोगका कारण सर्वसाधारणको विश्वासमा गम्भीर चोट पुगेको छ। बचतकर्ताको रकम सुरक्षाको ग्यारेन्टी नेपाल सरकारले कुन ढङ्गले गरिरहेको छ? सरकार र नियमन निकायको बचतकर्ताको रकम फिर्ता गराउने स्पष्ट संयन्त्र के हो? पीडितहरूको न्याय सुरक्षित गर्न विधेयकमा पर्याप्त व्यवस्था के गरिएको छ? कडा नियमन र अनुगमन। सरकारको नियमित लेखा परीक्षण, सहकारीको नियमित लेखा परीक्षण, निरीक्षण र पारदर्शिता अनिवार्य हुनुपर्छ। राजनीतिक हस्तक्षेपका आधारमा अनियमितता गर्नेहरूलाई उन्मुक्ति दिनु हुँदैन। दोषीमाथि कारबाही। सहकारी ठगीमा संलग्न जोसुकै भए पनि कानुनको दायरामा ल्याउनुपर्छ। राजनीति पहुँच र पदका आधारमा चलिरहेका मुद्दाहरू फिर्ता लिने कामहरू गरिनु हुँदैन। भर्खरै 2079 को निर्वाचनपछि जुन ढङ्गले नेपालमा सहकारीका कुराहरू उठिरहेका थिए, जसरी सहकारी अपचलन र दुरुपयोग भएको थियो र त्यति बेलाको त्यो सदनमा पनि यही विषयले बढी प्राथमिकता पाएको थियो। तर अहिलेसम्म सहकारी विधेयक जुन ढङ्गले आएको छ र यो सहकारी विधेयकले साँच्चीकै सहकारी क्षेत्रमा भइरहेका पीडितहरूलाई न्याय दिन सक्ने क्षमता राख्छ कि राख्दैन? यदि राख्ने हो भने पहिलेदेखि उठिरहेका विषयहरू जुन ढङ्गले यहीँ सत्तासीन पार्टीका हाम्रा सभापतिले भन्नुभएको थियो, जीबी राईलाई आकाश भए पनि पातलो भए पनि समातेर ल्याइनेछ भनेर भन्नुभएको थियो। तर आजसम्म यो विधेयक ल्याउँदै गर्दा सत्तासीन पार्टीका कुनै पनि साथीहरूले जीबी राईका बारेमा बोलिराख्नु भएको छैन। यस कारणले यदि साँच्चीकै निराकरण गर्ने हो भने साना साना झिना मसिना सम्पूर्ण सबै कुरालाई हल गरेर अगाडि बढ्न म सरकार सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्य हरिमोहन भण्डारी, त्यसपछि मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सभामुख महोदय, सहकारी ऐन 2083 मा त विपक्षकै साथीहरूले उत्कृष्ट भन्दै जाँदाखेरि मैले भन्नुपर्ने धेरै कुरा छैन। साथीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा विजयहरूलाई शुभकामना दिनुभयो। मेरो तर्फबाट शुभकामना छ पार्टी सभापति लगायत, र हामी हार्नेलाई पनि धन्यवाद दिनुहोला। र म अगाडि बढ्न चाहन्छु। सहकारी भनेको सहकार्यता, एक आपसमा मिलेर आफ्नो समस्या समाधान गर्ने एउटा बडा उत्कृष्ट उपाय हो। जहाँ एउटा देश छ, हरेक कुरा असफल हुँदै आयो, त्यो सिस्टमभन्दा हामी बाहिर गयौँ। पहिला यहाँ एउटा सिस्टम के भइदियो भने कुनै सहकारीले बदमासी गर्दै जाँदा धेरै सहकारी यो भित्र फसेको छ। जस्तै कुनै कुनै सहकारीको सम्पत्ति लिनु बढी छ, मैले देखेको, उनीहरूको लिनु बढ्नु छ, तिर्नु कम छ। मन्त्रीज्यूलाई एउटा यो कुरा आग्रह गरेँ। अर्को कुरा एउटा इम्पोर्टेन्ट के छ भने यिनीहरूले ऋणहरू सफ्टवेयरमा हटाएको छैन, पब्लिकले तिर्सकेको अवस्था छ, सफ्टवेयरबाट ऋण हटेको अवस्था छैन। यति बदमासी गरिरहेछ, त्यो मान्छे पनि अन्यायमा परेको छ। जस्तै मै छु, साथी 61 सालमा तिरिहाल्यो भने त 78देखि लिएर तैँले तिर्नुपर्छ भनिरहेको छ। अब यो कुराहरू पनि अलिक ध्यान दिनुपर्छ। र अब सहकारी एउटा अदालतै चाहिन्छ कि जस्तो लाग्छ मलाई त यो देशमा। यो चेक बाउन्सका कुरा, यो विभिन्न कुरा, र अहिले गाउँ गाउँमा जुन सहकारी छन् मन्त्रीज्यू, यसमा अलिक ब्याजदरहरू इन्डाइरेक्टली यिनीहरू बढी लिने, पब्लिकहरू ठगिने, यो खालको प्रवृत्तिहरू पनि अगाडि बढिरहेको देखिरहेको छु मैले। त्यही भएर अब यो देश बचाउनको लागि धेरै मान्छे रोजगारमा थिए, सहकारीलाई फेरि कसरी जोड्ने, कसरी सुरु गर्ने, जसको समाधान भयो त्यसलाई स्टार्ट गर्नतिर पनि अगाडि बढाउनुपर्छ जस्तो लागिरहेछ मलाई। किनभने समाधानका सहितमा त्यो रोजगारका प्रशस्त अभियानहरू छन् त्यहाँ, सम्भावना छन् त्यहाँ। त्यही भएर तत्काल समस्या समाधान। मलाई लाग्छ अहिले त मान्छे फसाएलाई कस्तो भएको छ भने मेरो त ब्याज होइन सावा आइदिए धेरै खुसी हुन्थ्यो कि भन्ने जस्तो खालको मान्छेहरूमा त्यो कन्सेप्ट परिरहेको छ। एउटा अन्डरस्ट्यान्डिङमा ल्याएर सकिने जतिलाई चाहिँ समाधानमा फास्ट ल्याउनु। अरू मलाई लाग्छ अहिलेको टिमले राम्रो काम गरिरहेछ।
यो सहकारीमा यस्तो हेर्दै जाँदा पहिलाभन्दा निकै फरक। जहाँसम्म अब जेबी राईको कुरा गर्दै हुनुहुन्छ साथीले, विगतमा तपाईँहरूको पनि सरकार थियो, विपक्षी साथीहरूको ल्याए भइहाल्थ्यो, त्यसमा उत्कृष्टता देखाउनुहोस्, ल्याउँ, प्रयास गरौँ, अझै कोसिस गरौँ, हाम्रै सरकारले नल्याएको होइन भन्नेतिर नजाउँ। त्यस्ता खालका ठगहरूलाई ल्याउनुपर्छ, यो देशमा कारवाही गर्नुपर्छ, ल्याएर झुन्ड्याउनुपर्छ भन्ने मान्यता राख्ने व्यक्तित्व हामी हौँ। र अब यो देश बनाउनुपर्छ भन्दै साथी हो, अब हात्तीमालो गर्दै सहकार्यता र सहकारीलाई बचाउँ भन्दै म बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा, त्यसपछि मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, सहकारी पहिलो संशोधन विधेयक 2083 का केही सैद्धान्तिक पक्षमा म आफ्ना कुरा राख्न चाहन्छु। नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्न सहकारी एक कोसे ढुङ्गाको रूपमा रहन सक्दछ। रोबर्ट आवेनले 18औं शताब्दीमा आफ्नो अवधारणा अगाडि सारिसकेपछि त्यसलाई आधुनिक सहकारीका रूपमा कार्ल मार्क्स र एङ्गेल्सले चाहिने बेलायतको रोजडेलका 18 जना चाहिने कारिगरको समूहबाट यसलाई आधुनिक सहकारीमा सुरुवात गरेको पाइन्छ। कार्ल मार्क्स र एङ्गेल्स र माओले पुँजीवादबाट समाजवादतर्फको सङ्क्रमणकालीन यात्राका लागि सहकारीलाई एकदम महत्त्व दिएको देखिन्छ। यस सैद्धान्तिक धरातलबाट हेर्दाखेरि दुई तिनवटा कुरामा चाहिँ हामी ध्यान दिनुपर्छ भन्ने लाग्छ यो सहकारी विधेयकले। अब अहिले हाम्रो सुशासन र पारदर्शिताका हिसाबले 32,000 जति सहकारीमा 1 करोडभन्दा बढी जनसङ्ख्या सङ्गठित भएको देखिन्छ, जसमध्ये 23वटा चाहिने यो के भन्छ चाहिने नराम्रो सूचीमा परेका सहकारीका झन्डै 80,000 बचतकर्ताको ऋण हामीले फिर्ता गर्नु के अरे बचत हामीले फिर्ता गर्नुपर्नेछ र त्यो कुरालाई यो सहकारीले चाहिने समाधान गर्नुपर्छ भन्ने लाग्छ पहिलो। दोस्रो कुरा यो स्वायत्तताको कुरामा चाहिने यो राजनीतिक दलहरू र सरकारको चाहिने प्रभावबाट यसलाई मुक्त गरेर यसलाई स्वायत्त एउटा निकायका रूपमा अगाडि बढाउनु पर्दछ। यसमा नीतिगत सुधार गर्ने, प्रभावकारी अनुगमनको कुरा गर्ने, बचतकर्ताको सशक्तिकरणको कुरालाई ध्यान दिनुपर्दछ। यसले चाहिँ यो एउटा सिङ्गो आन्दोलन भएको हुनाले यसले सामाजिक विभेदहरू र चाहिने यो विकृतिहरूको अन्त्य गर्ने एउटा अभियानको रूपमा पनि यो सहकारीलाई चाहिँ लिन सक्दाखेरि यसले एकदम चाहिने त्यो गाउँघरका चाहिने आधारभूत वर्गमा यसले चाहिँ ठुलो जागरण ल्याउन सक्दछ। र तेस्रो कुरा भनेको बचत तथा ऋणको चाहिने यसको मोडलबाट खालि बचत गर्ने र ऋण लगानी गर्ने के अरे मोडलबाट यसलाई उत्पादनमुखी सहकारीको मोडलमा लानु पर्दछ, जसमा यसमा उत्पादन, रोजगारी र सामाजिक न्यायको कुरालाई चाहिँ स्थापित गर्नुपर्दछ। र त्यसपछि खाद्य प्रणालीको आधार साना किसान हुन् र त्यो साना किसानहरू र अधिकांश महिलाहरू र गरिबहरू यसमा सङ्गठित हुने भए हुनाले यो साना साना उत्पादनहरूको चाहिने एकीकरण गर्ने एउटा चाहिने अभियानको रूपमा यसलाई लिन सकिन्छ। यसका केही चुनौतीहरू छन्। सहकारीको दर्शन अघि पूर्ववक्ता मान्यज्यूले भने जस्तै यसका 7वटा सिद्धान्त विफल भएको होइन, यो सुशासन विफल भएको हुनाले सुशासनलाई कायम गर्ने गरी अगाडि बढाउनुपर्छ। र अहिले हामी डिजिटल करेन्सीमा चाहिँ प्रवेश गरिरहेको बेलामा यो चाहिँ सहकारीमा चाहिने त्यो डिजिटलाइजेसन नगर्ने हो भने त्यो नगद बचत गर्ने परम्पराको अन्त्य हुन सक्दछ र अन्ततोगत्वा सहकारी पनि बन्द हुन सक्छ। त्यसकारणले सहकारी आन्दोलनलाई डिजिटलाइजेसन गराउने काममा हाम्रो चाहिने भूमिका यो सहकारी विधेयकले चाहिने बाटो खोल्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा, त्यसपछि मान्य सदस्य बदन कुमार भण्डारी।
सम्माननीय सभामुख महोदय, सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक 2083 माथि आफ्नो धारणा राख्न चाहन्छु। सहकारी क्षेत्रलाई एउटा अर्थतन्त्रको तीन खम्बे नीतिअनुसार एउटा खम्बा चाहिँ को रूपमा महत्त्वपूर्ण रूपमा लिने गरिएको छ, लिएको छ। सदस्यको बचत सुरक्षा र नियमनको प्रभावकारी हुने खालको ऐन चाहिँ अब बन्न त बनेको छ, तर अहिलेसम्म त्यो हुन सकिराखेको छैन। सहकारी भनेको सदस्य र सदस्यद्वारा सदस्यताका लागि गरिने एउटा काम भएको हुनाले अहिले चाहिँ कस्तो देखिएको छ भने सञ्चालकहरूले सदस्यको बचतमा अलि मोजमस्ती गर्ने प्रवृत्ति बढेको छ र अहिले सहकारीप्रति अविश्वास पनि बढेको छ। सदस्यहरूको अधिकार बलियो बनाउने र सुशासन कायम गर्ने काम यो ऐनमा अझै राम्रोसँग आउनुपर्छ। तीन तहको यसको कार्यक्षेत्र छ, स्थानीय, प्रदेश र सङ्घ, तर सञ्चालन गर्ने कार्यविधि त्यति नीति स्पष्ट छैन, अस्पष्ट छ। सभामुख महोदय, समस्याग्रस्त भइसकेका सहकारीको बचत फिर्ता ढिलो भएको छ। जनताले आफ्नो गाँस काटेर जम्मा गरेको पैसा फिर्ता कहिले हुन्छ भनेर सोधिरहेका छन्। सहकारीले उत्पादनमूलक क्षेत्रमा लगानी नगरी केवल बचत र ऋणमा मात्र सीमित हुने हुँदा अहिले वित्तीय जोखिम नै परेको छ र रोजगारी पनि घटेको छ। सभामुख महोदय, सरकारले बचतकर्ताको फिर्ता सरकारी राज्य कोषबाट नभई सम्बन्धित पक्षबाट फिर्ता गराउनुपर्छ भन्ने छ र त्यो मान्यता अनुसार सञ्चालकहरू जसले आफ्नो सम्पत्तिबाट रकम फिर्ता गर्न सक्छन् त्यस्ता सञ्चालकहरूलाई थुनामा राखिराख्दा बचतकर्ताले रकम प्राप्त गर्न झन कठिनाई देखिएको छ। यसमा म के भन्न चाहन्छु भने सरकारको रोहबारमा हुन्छ कि या त्यस्तो केही संयन्त्र बनाएर हुन्छ, उनीहरूबाट रकम फिर्ता गराउन सरकारले पहल गर्नुपर्छ। थुनी राख्दाखेरि थुनी पनि राख्ने, तर त्यसमा फेरि सरकारले पहल गरेर चाहिँ बचतकर्ताको रकम फिर्ता गर्न भूमिका खेल्नुपर्छ, महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। त्यस्तै गरी अब यो सत्ता र शक्तिको दुरुपयोग नहोस्, जसले सहकारीको रकम अपचलन गरेका छन् उनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ। ठुलालाई सानालाई ऐन, ठुलालाई चैन भन्ने कुरा चाहिँ यो सहकारीमा चाहिँ नहोस्। यति भन्दै मैले आफ्नो सैद्धान्तिक छलफल यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
मान्य सदस्य बदन कुमार भण्डारी, त्यसपछि मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्मानीय सभामुख महोदय, माननीय भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलजीले पेश गर्नुभएको सहकारी पहिलो संशोधन विधेयक 2083 माथि आफ्ना केही कुराहरू राख्न गइरहेको छु। पहिलो कुरो, सहकारीमा समस्या आयो, बचतकर्ताहरूको बचत डुब्यो, समस्या भयो, मकै पोलेका, साग बेचेका, दुःख गरेर बचत गरेकाहरूको भनेर बडो करुणा भाव व्यक्त गरेको पाइयो। त्यही भावलाई सम्बोधन गर्ने गरी सहकारी ऐनको मूल मर्मलाई पनि मर्न नदिँदै पहिलो संशोधित जुन विधेयक दर्ता भएको छ, यो सरकार नभइदिएको भए, मान्य मन्त्री प्रतिभा रावल नभइदिएको भए यो विधेयक यतिखेरै आउँथ्यो कि आउँदैन थियो भन्ने कुरामा म शङ्का व्यक्त गर्छु। यो विधेयक आएको छ, यो अत्यन्तै राम्रो कुरा आएको छ। विधेयकका केही कुराहरू हेरिरहँदा बचतकर्ताको बचत कसरी अपचलन भयो त? मुख्य कुरा सञ्चालक समितिको बदमासीले भयो, ऋणीहरूको ऋण नउठेर भयो, मापदण्ड बाहिर गएर लगानी गरेर भयो, नियमन गर्ने निकायले नियमन नगरेर भयो। अब समस्या भइसकी समस्या समाधान गर्नको निम्ति चक्रिय राहत कोष निर्माण गर्ने अनि त्यो कोषबाट बचतकर्ताहरूको बचत फिर्ता दिने जुन ऐनमा जुन विधेयक ल्याइएको छ, यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। म आफै पनि सहकारी पीडित मान्छे हो। मेरो परिवारको बचत सहकारीले बदमासी गरिदिएको छ। मसिनो ढङ्गले जाँदा बदमासी कहाँनिर गएर भयो भन्ने हेर्दा मुख्य रूपमा अध्यक्ष, व्यवस्थापक र लोनको पनि, ऋण समितिको पनि बदमासी यसमा हुँदो रहेछ। यो विधेयकले यो कुरालाई यसरी मसिनो ढङ्गले समातेको छ। यो विधेयक ऐनको रूपमा आइसकेपछि, जारी भइसकेपछि मलाई लाग्छ यसलाई त्यही ढङ्गबाट नियमन गरियो भने अबको दिनमा सहकारीसँग समस्या आउँदैन। त्यसकारण यो विधेयकले पारदर्शिता कुरा, सहकारी हुने अपचलनको कुरालाई रोक्नको लागि मद्दत पुर्याएको छ। अर्को कुरा भनेको साना बचतकर्ताको रकम फिर्ता गराउनको निम्ति चक्रिय जुन राहत कोष बनाइएको छ, यो पनि स्वागतयोग्य रहेको छ। सँगसँगै मूल ऐन 2000 मूल ऐनको दफा 108 को र 108 को क र ख थपी जुन तपाईँको चक्रिय राहत कोष स्थापना गरी यस कोषले सम्बन्धित संस्थाबाट ऋणीको चलाचल सम्पत्ति बापत फिर्ता भएको रकम र अन्य स्रोतबाट प्राप्त भएको रकमलाई त्यो क वर्गको मान्यता प्राप्त ब्याङ्क, वाणिज्य ब्याङ्कको खातामा खोली त्यो रकम फिर्ता दिने प्रक्रियालाई स्पष्ट रूपमा लेखिएको छ। सँगसँगै यो विधेयकसँगै नेपाल सरकारको मन्त्री परिषदको निर्णयले कार्यविधि बनाएर कार्यान्वयन गर्ने भनिएको छ। अब हामीले त्यो कार्यविधिले कसरी काम गर्छ भन्ने पनि ढङ्गबाट हेर्नुपर्छ। यी यावत कुराहरू राम्रो पक्ष भएकोले बचतकर्ताहरूको बचत यसभन्दा अगाडि अनिश्चित थियो। अब यो सरकारले र यो विधेयकले बचतकर्ताले बचत फिर्ता पाउनेछन्, न्याय पाउनेछन्। धन्यवाद।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। आज सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक 2083मा केन्द्रीकृत छौँ र यो विधेयकमा केन्द्रीकृत रहँदा मलाई लाग्छ फेरि मन्त्रीज्यूलाई म रिक्वेस्ट गर्न चाहन्छु, दफा 2 घ देखि केही विषयमा अझ केन्द्रीकृत भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्दैछ र मूल्यन दफा 50, त्यसै 70, त्यसै 115लाई अलिकता अझ यसमा छलफल गर्दा पनि राम्रो होला। किनभने मलाई के लाग्छ भने रिजल्ट बेसमा जानको लागि mission, vision, goal, objective clear हुनुपर्छ र त्यो प्लानिङ जब सफल प्लानिङ गरिन्छ अनि मात्रै हामीले रिजल्ट ल्याउँछौँ। रिजल्टको लागि एकदमै हाम फाल्न जरुरी छैन, मलाई त्यस्तो लाग्छ। र म पटक पटक मैले परिकल्पना गरेको के हो भने चेयर कति छ त्यो सरोकारको विषय भएन, तर रिजल्टमा हामी कसरी अगाडि बढिरहेका छौँ त्यसमा केन्द्रीकृत हुनुपर्छ जस्तो मलाई लाग्छ। अब सहकारीको कुरा गर्दा मैले आफै 11वटा सहकारी मैले नै सिग्नेचर गरेर सञ्चालन गरेको मान्छे। दाङमा जानुभयो भने सिसा कलश हेर्नुहोस्, ब्याङ्क जस्तो काम गरेको छ। दाङकै नारायणपुरमा जानुभयो भने महिलाहरूले सञ्चालन गरेको बङ्गलामुखी सहकारी छ, एकदमै राम्रो सञ्चालनमा छ, जुन कि 100-100 रुपियाँ जम्मा गरेर म आफै उम्मेर दर्ता गराएको 11वटा, कपिलवस्तुमा 5वटा, दाङमा 6वटा। तर कुनै मर्ज पनि गऱ्यौँ, कुनै त्यहाँ समूहमा पनि केन्द्रीकृत भएर काम गरिरहनु भएको छ, तर कुनै चाहिँ ब्याङ्क जस्तो राम्रो सिस्टममा काम गरेको छ। यानि सहकारीलाई मैले बुझ्दा यो के भन्छ कन्सट्रेट र के भन्छ यो अर्को चाहिँ बचत र म्याग्नेट, हाम्रो दिमाग चाहिँ त्यो चुम्बक हो, जहाँ पोजिटिभ सोच्यो भने पोजिटिभ हुन्छ, नेगेटिभ सोच्यो भने नेगेटिभ हुन्छ। त्यसकारणले हामीले बचत गरेको पैसाहरू कहाँ जाँदैछ, कसरी म्यानेजमेन्ट गर्दैछौँ, कहाँ लगेर हामी चाहिँ व्यवसायमा केन्द्रीकृत हुँदैछौँ भन्ने कुराहरू पनि ध्यान दिन जरुरी छ। र बचतकर्ताको जति छ फिर्ता हुने सवाल छ, राज्यले दिने भनेको छ, राज्यले चाहिँ अब दिँदाखेरि भोलि त्यो ल्याउने मान्छेबाट हामी ल्याएर राज्य कोषमा हामीले ल्याउन सकेनौँ भने त्यहाँ हामीले कसरी फुलफिल गर्न सक्छौँ भन्ने विषयलाई पनि हेर्नु छ। र अनुगमन मूल्याङ्कनका कुरा राज्यतर्फबाट एकदम राम्रो तरिकाले लैजान जरुरी छ। र जति सहकारीको नाममा ठगी भइरहेको छ, यो ठगीलाई रोक्न पनि सरकार अझ बलियो बनाएर नियम कानुन बनाएर जान जरुरी छ। त्यसमा हामीले सहयोग गर्छौँ। तर सहकारीकै कारण जेल गएका थुप्रै साथीहरू हुनुहुन्छ त, उहाँहरूको रिपोर्ट पनि बाहिर आएको छ त, उहाँलाई कसरी अगाडि लगेर जाने भन्ने कुरा छ त। सहकारीकै कारण अहिले र सहकारी म्यानेजमेन्ट गर्यो भने नेपाल र नेपालीलाई राम्रो रिजल्ट दिन सकिन्छ।
मान्य सदस्यहरू, अब मान्य भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आज सैद्धान्तिक छलफलमा सहभागी भई आफ्ना महत्त्वपूर्ण सुझावहरू, सल्लाहहरू दिनुहुने सम्पूर्ण मान्यज्यूहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। आज म यहाँ जवाफ दिँदै गर्दा म एउटा मन्त्रीको हैसियतले, सम्बन्धित मन्त्रालय सम्हालेको मन्त्रीको हैसियतले मात्र नभइकन ती हजारौँ बचतकर्ता जसको बचत डुबेको छ, जो पीडामा छन्, उनीहरूको प्रतिनिधित्व पनि गर्दैछु। उनीहरूको समस्या समाधान गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी मेरो काँधमा छ, यो सरकारको काँधमा छ। त्यही भएर यो अहिले जुन अघि नै पनि छलफलको क्रममा आयो, अध्यादेश किन ल्याइयो, अध्यादेश राम्रो थियो, राम्रो तपाईँहरूले राम्रो नियतले ल्याउनु भयो, तर यो बाटो गलत भयो भन्ने खालको अभिव्यक्तिहरू पनि यहाँ मान्यज्यूहरूले राख्नुभयो। तर हत्तारो थियो, अघि नै मान्य सदस्यले भन्नुभएको थियो हत्तारो किन गरेको, बेस रिजल्ट ओरिएन्टेड हो, अलिकति बिस्तारै जाउँ न भन्दा अब हामीसँग समय छैन। किन भन्दा यति लाखौँ बचतकर्ताहरू यति पीडामा हुनुहुन्छ होइन, दिनानुदिन उहाँहरूको जुन पीडा छ यसलाई जति सक्दो चाँडो हामीले सम्बोधन गर्नुपर्नेछ। र नेपाल सरकारको अहिलेको प्राथमिकतामा, मेजर प्राथमिकतामा एउटा सहकारीको समस्या, जसरी हाम्रो भूमिहीन दलित र भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी छ, त्यसै गरी सहकारी पनि हामीले हाम्रो एउटा प्राथमिकतामा हामी राखेर गइरहेका छौँ। त्यही भएर यसलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्ने हाम्रो अहिलेको आवश्यकता छ। र त्यो पीडितहरूको जुन बचतकर्ताहरू जो पीडामा हुनुहुन्छ, हामीले साग बेचेको मकै पोलेको भनेर त धेरै नारा लगाउँछौँ, तर नीतिगत रूपमा कसरी अगाडि बढ्ने त एउटा स्पष्ट क्ल्यारिटीका साथ यो सरकारले काम गरिरहेको छ र त्यसलाई समर्थन गर्नुहुन्छ। किनभने हजुरहरूको लेप चाहेको पनि यो अहिलेको समाधान कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू हजुरहरूको ध्येय पनि त्यही हो भन्ने मैले बुझेको छु, त्यसरी नै लिएको छु। त्यही भएर यो जरुरी थियो, अहिले तत्काल चाहिँ केही गाँठो फुकाउन जरुरी थियो र ल्याएको कसरी थियो, कसरी कुन प्रोसेसबाट ल्यायो भन्दा ल्याइसकेपछि के गर्यौँ त? अहिले साना बचतकर्ताहरूको समस्याग्रस्त जुन सहकारी थियो त्यो बचतकर्ताहरूको बचत फिर्ता हुने क्रम अहिले जारी छ होइन। त्यही जारीको क्रममा मैले 2-3 पटक त यहीँ उभिएर पनि क्ल्यारिफाई गरिसकेँ, तर पनि अहिले पनि त्यही प्रश्न आयो, सरकारले पैसा राज्य कोषमा पैसा दिने अनि फेरि कसरी तिर्नुहुन्छ त त्यो पैसा, त्यो गलत हो भन्ने खालका फेरि पनि कुरा आयो। मैले 2 पटक यहीँ उभिएर पनि त्यो कुराहरू प्रश्न गरिसकेँ। नेपाल सरकारको यसमा अहिले जुन बचत फिर्ता गर्ने जुन एउटा प्रक्रिया सुरु भएको छ, जुन कार्यविधि एउटा कार्यविधि बनाएर त्यो कार्यविधिमा टेकेर हामी फिर्ता गर्दैछौँ, त्यसमा राज्य कोषले राज्यबाट चाहिँ 1 रुपियाँ पनि गएको छैन, मैले फेरि पनि भनेँ। र यो भन्दै गर्दा मलाई फेरि पनि के थाहा छ भन्दा फेरि भविष्यमा फेरि यही प्रश्न फेरि दोहोरिन्छ र मैले फेरि आन्सर दिनुपर्छ भन्ने कुरा मलाई त्यो पनि ज्ञात छ। किनभने त्यो एउटा चाहिँ मलाई यहीँ 3 पटक, तेस्रो पटक, चौथो पटक मैले भन्दै गर्दा यति के अरे डुबेको सहकारीबाट यति रकम असुली भएर यति बचतकर्ता फिर्ता भयो भन्ने कुरा डेटा नै यता प्रस्तुत गरिसकेपछि फेरि पनि यस्तो आशंका उब्जिनु भनेको चाहिँ सहकारीको समस्या साँच्चै समाधान हुन लागेको हो कि भन्ने तथ्यलाई चाहिँ स्वीकार्न नसक्नु हो कि भन्ने खालको चाहिँ मलाई एउटा त्यो फिल भइरहेको छ। किन भन्दा पटक पटक चाहिँ यही कुराहरू मैले दोहोऱ्याउँदैछु। फेरि हजुरहरूले रिटर्नमा दिनुपर्छ भने सभामुख महोदयबाट एउटा रुलिङ होस्, एउटा रिटर्नमै दिनुपर्छ भनेपछि हाम्रो त्यसको विवरण, प्रगति विवरणमा हामी यहाँ मान्य सदस्य उपलब्ध जसलाई जति हामीलाई यहाँ मान्य सदस्यज्यूहरूलाई हामी रिटर्नमा दिन पनि तयार छौँ। त्यही भएर यो भ्रमबाट चाहिँ मुक्त भइदिनु न म हृदयदेखि हजुरहरूलाई अनुरोध गर्न चाहन्छु फेरि पनि। र यसै गरिकन माननीय नरेन्द्र कुमार केरुङ ज्यूले राख्नुभएको थियो, अब धेरै ठुलो एउटा जिम्मेवारी छ, सहकारीको एउटा छुट्टै मन्त्रालय बनाउनु पर्थ्यो भन्दै गर्दाखेरि म मान्यज्यूलाई अलिकति प्रश्न पार्न चाहन्छु। किन भन्दा हाम्रो प्राथमिकतामा रहेको विषय हो। जसरी हामीले सरकार सम्हाल्दै गर्दा सरकार सम्हालेको केही महिनामै भनौँ एक महिनाभित्रमै हामीले चाहिँ बचत फिर्ताको प्रोसेस हामीले सुरु गरेका छौँ होइन। त्यो सुरु गर्न पनि यो कति प्राथमिकतामा थियो यो विषय भन्ने कुरा पनि हजुरहरूलाई त्यो त्यहाँबाट पनि आशय त्यो पनि थाहा हुन्छ। किन भन्दाखेरि हामीले सरकार सम्हाल्दै गर्दा हाम्रो अझ व्यक्तिगत तर्फबाट मेरो र हाम्रो म जुन पार्टीको प्रतिनिधित्व गर्छु त्यो पार्टीको पनि मुख्य एउटा एजेन्डा नै के थियो भन्दाखेरि यो समस्याको समाधान गर्नुपर्छ। जसरी बचतकर्ता त्यो पीडित हुनुहुन्छ त्यसै गरिकन हाम्रै भनौँ न हामीले पनि कोही मान्छेलाई चाहिँ सहकारीमा इन्भल्भ नभएकै कारण पीडामा गएको देखाएको छौँ। त्यही भएर रियल पीडा के हो र फेक कसरी बनाइन्छ भन्ने कुराको जानकारी ममा राम्रो छ। त्यही भएर यो कुरा मैले यहीँबाट स्पष्ट गर्न चाहेँ। त्यही भएर म मान्यज्यूलाई चाहिँ विश्वस्त हुन के आग्रह गर्दछु भने यो जति ठुलो मन्त्रालय भए पनि सहकारीलाई प्राथमिकतामा राखेर हामीले काम गरिरहेका छौँ र भविष्यमा पनि त्यसरी काम गर्नेछौँ। बिर्सिने त कुनै यसको गुन्जाइसै हुँदैन। त्यही भएर योबाट मैले हजुरलाई यो भन्न चाहेँ र हजुरले विभिन्न राम्रा कुराहरू पनि यसमा आएका छन् भन्ने कुराहरू भयो। यो विभिन्न आएका कुरा हजुरले जुन राम्रा कुराहरू भन्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरिकन अब चक्रिय राहत कोष भन्ने खालको हजुरले कसरी यो कोषको विषयमा थियो, कोषको विषयमा चाहिँ हजुर अलिकति चाहिँ यो कोष कुन बेलामा यो चाहिँ अहिले होइन राहत कोष बनाउने उपलब्ध गराउने भन्ने कुराहरू चाहिँ 2082-83कै नेपाल सरकार नीति तथा कार्यक्रमको बुँदा नम्बर 23 मा पनि यो कुराहरू सम्मिलित छ। त्यही भएर अहिले यो यसको अवधारणा भन्दा पनि आएको कुरालाई निरन्तरता दिएको हो भन्ने कुराको मैले जानकारी गराउन चाहेँ। एउटा अर्को चाहिँ सँगै मान्य सदस्यज्यूले चाहिँ फिर्ताको समय सीमा तोकियोस् भन्ने कुरा भन्नुभएको छ। र अलिकति यो विरोधाभास जस्तो किन आयो भने मान्य सदस्यज्यूहरूबाटै चाहिँ एउटा चाहिँ अध्यादेश तत्काल किन ल्याइयो, अब यो प्रोसेसमा जानु पर्थ्यो, प्रोसेसबाट गर्दै आउने भन्ने थियो। अर्को चाहिँ समय सीमा तोकियोस्, भर्खर यहाँ बचत फिर्ता गर्नुपर्छ, पीडित झन् पीडित भयो भन्ने खालको आशयका कुरा पनि आए र त्यही गर्नलाई नै यो अध्यादेश जारी यो ल्याइएको हो, यो कानुनी केही गाँठो फुकालिएको हो होइन। त्यो छिटोभन्दा छिटो समाधान गर्नुपर्छ, यो समय सीमा तोक्नुपर्छ, त्यही भएर यो गर्नुपर्छ भन्ने कुरा केही केही नीतिगत उल्झनहरू छन्, केही लुप होल्सहरू थिए, त्यसैले यसैलाई प्वाल टार्दा टार्दै हामी चाहिँ यो छिटोभन्दा छिटो हामी कसरी गर्न सक्छौँ भनेर नै यो अध्यादेश जारी गरिएको, यसरी ल्याइएको भन्ने कुरा मैले पुनः हजुरहरूलाई निवेदन गर्न चाहेँ। त्यसै गरिकन हाम्रो अशोक कुमार चौधरीज्यूले यसलाई समर्थन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। नियमनको पाटो, त्यसै गरिकन हाम्रो मान्य समीक्षा बास्कोटाज्यूले पनि अलिकति यसमा चाहिँ जुन उहाँको कुरामा म 100% अग्री गर्छु, किनभने कुन एउटा चाहिँ त्यो भिजनका साथ आएको कुरालाई आज कुन यसको दुर्दशा भएको कुरामा हामी सबैजना यसमा दुखित छौँ होइन। त्यसैले यसमा चाहिँ बेस्ट वर्णन के हुनसक्छ प्राधिकरणलाई यसमा, त्यही भएर यो अध्यादेश मार्फत पनि हामीले प्राधिकरणलाई कसरी मजबुत गर्न सकिन्छ, यसको नियमनको पाटो अझै मजबुत कसरी लिएर जान सकिन्छ, यसमा भएका कमी कमजोरीहरू सहकारीको विषयमा, जस्तो अहिले हामीले समस्याग्रस्त सहकारीको विषयमा मात्र कुरा गर्यो जस्तो होला, तर हामीले नियमनको पाटोमा जो समस्याग्रस्त उन्मुख छन्, जसमा अलरेडी समस्या भइसकेको छ, त्यो सहकारीलाई पनि अब अनुगमन गर्न जरुरी छ भन्ने हिसाबले नै काम गरिरहेका छ। र यसमा मैले थप गर्न चाहेँ, जस्तो ग्रे लिस्टको अघि नै धेरै कुरा आयो, त्यस्तै ग्रे लिस्टमा एउटा सहकारीको क्षेत्रमा पनि एउटा चाहिँ प्रभावकारी सुपरिवेक्षण गर्नुपर्ने भन्ने खालको एउटा चाहिँ हाम्रो प्रावधान छ। त्यसैले गर्दा सहकारीका पनि हामीले सहकारीमा चाहिँ यसको अनुगमनका लागि यो ग्रे लिस्टबाट हामी निस्किनुपर्ने छ भनेपछि सहकारीमा पनि त्यो अनुगमन जरुरी छ, त्यो हामीलाई चाहिँ एउटा कार्यक्षेत्रभित्र त्यो पनि छ होइन। त्यसै गरी भूमिका पनि केही कुराहरू छन्, त्यो पनि सम्बन्धित त्यो विषय आएपछि मैले यसमा प्रश्न पार्दै जानेछु। त्यही भएर त्यसका लागि पनि तत्काल यो चाहिँ आवश्यक थियो। त्यसै गरिकन मान्य बासना थापाले पनि भन्नुभयो होइन, व्यथितिको सिद्धान्त अब कति यसलाई चाहिँ भनौँ न उहाँले चाहिँ इङ्गित गर्नुभयो एउटा स्वर्णलक्ष्मी सहकारी भनेर। म उहाँहरूलाई चाहिँ के विश्वस्त पार्न चाहन्छु भने नेपाल सरकार, अहिले नेपाल सरकारले चाहिँ समस्या भनौँ न यो समग्र सहकारीको समस्या हल गर्न कसरी हल गर्न सकिन्छ भनेर दिनरात काम गरिरहेको छ। त्यो स्वर्णलक्ष्मीदेखि स्वर्णलक्ष्मी होस् अथवा मितेरी सहकारी होस्, यो नेपाल सरकार चाहिँ यसमा यसको समस्या समाधान गर्न तत्पर छ। यसमा चाहिँ के के हुन्छ, नीतिगत सुधार के के चाहिन्छ हामी गर्छौँ र त्यसरी गर्न केही मिसयुज त भएको होइन, अब खालको त्यस्ता प्रश्न पनि आए होइन, केही यो चाहिँ पावरमा भएकोले मिसयुज त गरेको होइन, पक्कै पनि होइन। म अलिकति हजुरहरूलाई स्मरण गराउन चाहन्छु, जस्तो एउटा सहकारी विशेष छानबिन समिति गठन भएको थियो। सहकारी विशेष छानबिन समितिले केही केही कुराहरू त्यसमा आफ्ना सुझावहरू, महत्त्वपूर्ण सुझावहरू दिएको थियो, तर त्यतिखेर तत्कालीन सरकारले भनौँ न त्यो कार्यान्वयन गर्दै गर्दा के नलेखिएका कुरा चाहिँ कार्यान्वयनमा आए त्यस प्रतिवेदनमा, तर लेखिएका कुरा साँच्चै त्यसमा दिएका सुझावहरू हामीले कार्यान्वयनमा लगेको भए पनि आजको दिनसम्म पनि केही न केही त्यसमा चाहिँ हल आइसक्थ्यो। किनभने आज तपाईँहरूले यो यसमा अध्यादेश मार्फत हामीले केही कुरा सच्चाएका छौँ भने केही केही कुरा त्यही समितिले हामीलाई सुझाव दिएको कारण त्यही समितिमा टेकेर सुझाव प्रतिवेदनमा टेकेर हामीले चाहिँ यसमा भनौँ न नीतिगत सुधारहरू यहाँ यहाँ चाहिँदो रहेछ भनेको त्यो समितिको प्रतिवेदनको रिपोर्टलाई पनि हामीले टेकेर चाहिँ यो अध्यादेशमा हामीले फेरबदल त्यो लिएर आएका छौँ। त्यो ऐनमा सुधार चाहिन्छ भनेको त्यही प्रतिवेदन हो, जुन प्रतिवेदन कार्यान्वयन भएको भए आजको दिनसम्म चाहिँ यो समस्या भनौँ न म हल त भन्दिनँ, किनभने ओभरनाइट आएको समस्या पनि होइन र ओभरनाइट सल्भ हुने समस्या पनि होइन, यो हामी सबैजना जानकार छौँ। तर केही भए पनि यसलाई चाहिँ हामी रोकथाम गर्न सकिन्थ्यो, ग्रे लिस्टकै पाटोबाट पनि हामी उम्किन सकिन्थ्यो भन्ने कुराहरू म यहीँबाट फेरि प्रश्न पार्न चाहन्छु। त्यसै गरिकन हाम्रो मान्य गङ्गा अवालज्यूले पनि राख्नुभएको प्रश्न थियो, त्यसमा चाहिँ हाम्रो उहाँले चाहिँ त्यो 3 वर्षको विषयमा भन्नुभएको थियो, जस्तो दफा 50 को 9वटा सहकारी सङ्घको आफ्नो उद्देश्यमा केन्द्रित गर्न बचत तथा ऋणको कारोबारलाई इजाजत प्रणालीको माध्यमबाट नियमन गर्न सहकारी सङ्घहरूले यो दफा लागू भएको मितिदेखि 3 वर्षभित्र कारोबार चाहिँ बन्द गर्न भनिएको हो। बचत तथा ऋणको कारोबार गर्न सहकारी नियमन प्राधिकरणले मात्र गर्न पाउने, सङ्घहरूले गर्न नपाउने भन्ने खालको भनेको यो सबै कुराहरूको पाटोमा चाहिँ एउटा नियमनको पाटोभित्र ल्याउनुपर्छ। यो जथाभावी चाहिँ भयो, यसलाई चाहिँ एउटा कन्ट्रोल मेकानिजम त बनाउनु पर्यो, यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुराको लागि त्यो ल्याइएको, त्यसलाई चाहिँ अन्यथा नलिदिनु हुन मैले यहीँबाट आग्रह गर्न चाहन्छु। त्यसै गरिकन मान्य खड्ग बहादुर शाहीज्यूले पनि भन्नुभएको छ, पछिल्लो उहाँहरूले पनि यो कुरा अग्री गर्नुभएको छ, भनौँ न पछिल्ला वर्षहरूमा बढेका अनियमिततादेखि लिएर अपारदर्शिताको कारणले गर्दाखेरि यो समस्याहरू आयो भन्ने कुराहरू उहाँ स्वयंले पनि स्वीकार्नु भएको छ। त्यही चाहिँ हामीले निमिट्यान्न पार्न भनौँ न, अझै त्यसमा चाहिँ सुधार गर्नका लागि हामीले यो अध्यादेश मार्फत चाहिँ हामीले अहिले विभिन्न ऐनहरू त्यसरी गर्न कडाइ कडम उसमा चाहिँ सहकारी प्राधिकरणलाई त्यसै गरी मजबुत बनाएका छौँ होइन। जस्तो हामी अहिले बचत फिर्ता भनिरहेका छौँ, बचत फिर्ताको लागि के गर्यौँ, बचत फिर्ता कसरी गर्न सम्भव भयो भन्दाखेरि त्यही अहिले कडी कडाउ गरेर ऋणीहरूलाई चाहिँ अलिकति अझै ऋण असुलीमा चाहिँ अझै यसलाई चाहिँ कडा गर्नका लागि हामीले चाहिँ कामहरू गरिरहेका छौँ। त्यसका केही गाँठोहरू फुकाल्नु पर्ने थियो, त्यो गाँठोहरू हामीले फुकालेका छौँ। त्यसै गरिकन उहाँहरूले चाहिँ एकजना फरार प्रतिवादीको नाम पनि यहाँ लिएर चाहिँ उहाँलाई चाहिँ किन नल्याएको भन्ने जस्ता विषय पनि उठान गर्नुभयो। त्यो विषय उठान गर्नु यहाँ अब त्यसको जवाफदेहिताको विषयमा चाहिँ यो मेरो सम्बन्धित भनौँ न आजको त्यो सम्बन्धित हो या होइन भन्दा पनि सहकारीसँग रिलेटेड भएको भएर चाहिँ म यहाँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने यो सरकारले सहकारी सम्बन्धी समस्या बचतकर्ताको बचत फिर्ता गर्नका लागि जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ त्यो सबै गर्छ। त तपाईँले एउटा पात्रको मात्र नाम लिनुभयो, त्यो मात्रै पात्र होइन, धेरै पात्र यस्ता छन् जसलाई चाहिँ यसमा चाहिँ कार्यान्वयनमा एउटा चाहिँ कारबाहीमाको दायरामा भागे फरार रहेको अवस्था छ। त्यही भएर हजुरहरू के ढुक्क हुनुहोस् भने सहकारीको समस्या यो सरकारको प्राथमिकतामा रहिकन हामीले चाहिँ यसको समाधान गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। र यसका यो समाधान गर्ने क्रममा हामीले चाहिँ को कोलाई कुन कुन राईलाई ल्याउनुपर्छ त्यो मतलब भने त्यो हामी सबैलाई ल्याउँछौँ र सबैलाई चाहिँ यसको उसमा कारबाही गर्छौँ भन्ने कुरा मैले यहाँलाई निवेदन गर्न चाहेँ। त्यसै गरिकन हाम्रो बलावती शर्मा मान्यज्यूले पनि हाम्रो आफ्नो स्थानीय प्रदेश र सङ्घको विषयमा र समस्याग्रस्तको पैसा फिर्ता गर्न ढिलो भयो भन्ने खालको चाहिँ उहाँहरूको आशय थियो। हो, पक्कै पनि मान्यज्यू हजुरको कुरामा एकदमै म सहमति अनुसार चाहिँ एउटा अघि नै हाम्रो मान्य हरिमोहन भण्डारीज्यूले पनि उठाउनु भएको थियो, सिस्टम छ, एउटा सफ्टवेयर छ, सफ्टवेयरमा ऋण तिरिसकेको मान्छेको नाम पनि छ। यस्ता धेरै समस्याहरू पनि आइरहेका छन्, किनभने अहिले हामीले ऋणीको नाम सार्वजनिक गर्दै गर्दाखेरि ऋण तिरिसकेका भनौँ न मान्छेहरूको नाम पनि सार्वजनिक भएको कुराहरू छन्, फेरि आउनुहुन्छ मैले तिरिसकेको छु भन्ने कुरा। र हामी यो पनि जानकार छौँ त्यो सफ्टवेयर सहकारीमा भएका सफ्टवेयरलाई कसरी मेनिपुलेसन गर्न सकिन्छ र त्यसका शिकार चाहिँ हाम्रै पार्टी नेतृत्व पनि भएको भएर त्यो चाहिँ त्यो सफ्टवेयर सिस्टमको सफ्टवेयरहरूको विषयमा पनि हामी जानकार छौँ। मैले हरिमोहन भण्डारीज्यूलाई पनि मैले यसैबाट निवेदन गरेँ, हो पक्कै पनि। र समस्याको ग्रस्त त्यो ढिला पनि किन भइरहेको छ भन्दा सफ्टवेयरमा भएको हाम्रो डेटाहरू चाहिँ अद्यावधिक गर्नलाई भनौँ न कसैको चाहिँ बिगो रकम त्यो हामीले रकमहरू ट्याली गर्न त्यो हामीसँग भएको रेकर्डहरू नै हामीले भेरिफाई गर्न हामीलाई टाइम लागेको हो खासमा चाहिँ, नत्र चाहिँ हामीले अहिले ऋण असुली जसरी भइरहेको छ त्यसरी गरी नै हामीले चाहिँ बचतकर्ताको बचत फिर्तालाई पनि प्राथमिकतामा राखेर गरिरहेका छौँ। तर त्यहाँ हामीसँग भएको रेकर्ड, हामीसँग उपलब्ध डेटाहरूलाई नै भेरिफाई गर्न टाइम लागेको भएर, किनभने जथाभावी त्यो राखिएको छ त्यो कुरा हामी जानकार छौँ र त्यसलाई चाहिँ फेरि उसबाट भेरिफाई गर्दै हामी गइरहेका छौँ, त्यसमा हामी सचेत छौँ, यति भन्न चाहेँ। त्यसै गरिकन बदन कुमार भण्डारीज्यूले पनि आफ्नो मान्य बदन कुमार भण्डारीज्यूले आफ्नो चाहिँ यसलाई समर्थन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरिकन हाम्रो गणेश विश्वकर्मा, मान्य गणेश विश्वकर्माज्यूले मैले अघि नै पनि जवाफ दिएँ, हाम्रो सुशासन र पारदर्शिता त्यसमा छैन, यसलाई चाहिँ समेटेर लानुपर्छ भन्ने खालका कुराहरू पक्कै पनि विगतमा के के कुरा भए मैले अस्ति पनि यहीँबाट क्लियर पारेको थिएँ। हाम्रो व्यथिति, यो सहकारी सम्बन्धी व्यथिति एउटा आयोग पनि गठन भएको थियो र त्यो आयोगले प्रतिवेदन आफ्नो बुझाएको पनि छ र प्रतिवेदनमा क्लियरली लेखेको छ सहकारीको जुन यो अहिलेको आजको दुर्दशा आउनुमा कस्तो के चाहिँ कहाँनिर कमी कमजोरी भयो, कहाँनिर नियमनको पाटो फितलो भयो होइन, कहाँनिर चाहिँ हामीले चाहिँ सहकारीलाई अनुगमन गर्न सकिएन, कहाँनिर उनीहरूले आफ्नो चाहिँ लिएको के लिन अनुमति लिए तर के गरे भन्ने खालका चाहिँ कुराहरू प्रष्ट कुरा त्यो आयोगको प्रतिवेदनमा पनि छ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यो मन्त्रालयको वेबसाइटमा पनि हामीले अपलोड गरिसकेका छौँ। र यसबाट मैले यहाँ जानकारी पनि के गराउन चाहन्छु भने त्यो बेलामा तत्त सहकारीमा त्यो प्रतिवेदनले केही कर्मचारीको नाम पनि औँल्याएको छ जसले चाहिँ यो क्षेत्राधिकार विस्तार गर्ने क्रममा कसले कसले अनुमति दियो त होइन, कसले कसले चाहिँ उनीहरूको चाहिँ आफ्नो पाटै नपुगिकन उनीहरूको क्राइटेरिया मिट नगरिकन उनीहरूलाई क्षेत्राधिकार विस्तार गर्न कुन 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 कर्मचारीले चाहिँ दियो भन्ने कुरा त्यसले औँल्याएको, त्यो प्रतिवेदनले औँल्याएको र त्यो स्वत त्यही प्रतिवेदन कार्यान्वयनका क्रममा तिनी के अरे कर्मचारीलाई पनि हामीले स्पष्टीकरण माग गरी उहाँहरूलाई किन गरिएको थियो भनेर उहाँहरूबाट एउटा चाहिँ स्पष्टीकरण सोधिएको बेहोरा म यहीँबाट जानकारी गराउन चाहेँ। त्यसै गरिकन त्यो त्यही भएर यो पाटोमा हामी कति सिरियस छौँ र कसरी यो नेपाल सरकार लागिरहेको छ भन्ने कुरा पनि यहीँबाट म अवगत गराउन चाहन्छु। त्यसै गरिकन हाम्रो माननीय साजिदा खातुनज्यूले पनि हतार नगरौँ भन्ने कुरा थियो, मैले अघि नै रिपिट गरेँ। यो समस्या एकदमै छिटोभन्दा छिटो समाधान गर्नुपर्नेछ, त्यही भएर कसरी समाधान गर्न सकिन्छ नीतिगत रूपमा देखि लिएर हामीले चाहिँ के के संयन्त्रबाट के के संयन्त्रमा फेरबदल, किनभने धेरै सहकारीकै काम गर्नको लागि विभाग छ, प्राधिकरण छ होइन, कर्जा असुली छ, यावत कुराहरू सहकारीका विषयमा समस्याग्रस्त सहकारीको त आफ्नै एउटा समिति पनि छ, तर त्यो सबै त्यो भएका संयन्त्रलाई चाहिँ अझै कसरी प्रभावकारी बनाउने, किनभने अहिलेको दिनसम्म के थियो भन्दा प्राधिकरण र विभागको काम कारबाही छुट्टिएको थिएन। दुईजना एउटाले यसले गर्ने कि अनुगमन प्राधिकरणले गर्ने कि विभागले गर्ने कुरा, त्यस्ता अन्यलताहरू पनि धेरै क्लियर गर्नुपर्ने भएको भएर चाहिँ आज यो हामीले चाहिँ यसरी नीति गरेर ल्याएका छौँ। त्यसै गरिकन अनुगमन राम्रो तरिकाले गर्नुपर्छ, अनि अनुगमन चाहिँ प्रभावकारी हुनुपर्छ भन्नुभएको छ। पक्कै पनि अनुगमन प्रभावकारी हुनुपर्छ र जसरी बचत फिर्ता हामीले चाहिँ स्टार्ट गरिसकेका छौँ, त्यसै गरिकन अनुगमनको पाटोमा पनि हामी अगाडि बढिसकेका छौँ। प्राधिकरण, सहकारी प्राधिकरणले लिड गरेर समस्याग्रस्त उन्मुख सहकारीहरूमा सरकारले नियमन के अरे अनुगमन पनि सुरुवात गरिसकेको छ भन्ने कुरा मैले यहीँ निवेदन गर्दै आफ्नो यहीँ भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
If you like my video, please like, share and subscribe. Thank you so much.